सेवा नमस्कार, गुड मर्निङ सबैजनालाई। अब इलाम उज्यालो भइसक्यो, उठ सानी उज्यालो भइसक्यो। अनि पानी पर्न आँटिरहेको छ, त्यही भएर हामी चाहिँ यहीँ बसिरहेको छौँ है।
यहाँ मेरो पनि खिच अरे
अनि यहाँ दर्शन दाइ र मेरो लागि चाहिँ
लुगा धोएको।
लुगा धुँदैछ दर्शनले चाहिँ यहाँ तत्कालको लागि चाहिँ। अनि यहाँ हाम्रो लागि खाजा आइसकेको छ है। अनि रात कस्तो रह्यो दाजु?
रात त म त भसमा सुतिगएछु नि त, खतरा सुतिगएछु नि त।
कसो अरे? हो, हामी त एकैचोटि बिहान मात्रै उठ्यौँ है। निन्द्रा एकदम मिठो भयो आजको, होइन त?
एकैचोटि बिहान
अब हामी योलाई के भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ हामी खाजा भन्छौँ, त्यो गर्दैछौँ होइन त दाजु? ल अब खाजा खान्छौँ, अनि त्यसपछि हामी के गर्छौँ आज कार्यक्रम भन्नु त थोरै।
अब इलाम घुम्छौँ। यस्तो भएर
धुलोले क्या हिजोको इलाम घुम्छौँ अनि फर्किन्छौँ।
मेरो जति पनि भिडियोमा यो ज्याकेट चाहिँ छुटेको छैन यार, मेरो धेरै मन पर्यो ज्याकेट भएर।
छुट्दैन छुट्दैन है। हो हो। अनि हामी आज कति बजीतिर, 3-4 बजीतिर फर्किन्छौँ आज।
अब डुल्नु निस्क्यौँ।
हो, अब हामी यो खाजा खायो अरे डुल्नु निस्किन्छौँ होला। लगभग हामी इलामै बस्छौँ, पानी पर्नु आँट्यो है। यहाँ बसेको थियौँ, त्यही भएर हामी यहाँ यो माथिल्लो डाँडातिर जाँदैछौँ, कन्याम डाँडातिर। यहाँ बसेको हामी आज। त्यो डाँडा पुगेपछि हामी एक दुईवटा तस्बिरहरू कैद गर्नेछौँ, अनि एक दुईवटा रिल्सहरू पनि कैद गर्नेछौँ। अनि युट्युबमा त कन्टिन्यू भइ नै हाल्नेछ है त। दर्शन दाइ घुमाउँदैछ, चढ्नु ल जाउँ। ल अब चाहिँ हामी उकालो हिँड्यौँ है, यो कन्याम डाँडा होइन त? ए लक डाँडा कि कन्याम डाँडा अरे? हो, कन्याम डाँडातिर जाँदैछौँ है। यहाँ चाहिँ पहिरो भत्केर अलिक नराम्रो भएछ इलामको रुखहरू। यो म कहिले पनि पुगेको थिइनँ क्या यो इलाम, आज पुग्ने मौका मिल्यो यार। हिजो अलिक बेलुका बेलुकातिर आएर चाहिँ केही पनि देख्ने अवसर मिलेको थिएन। आज चाहिँ हामीलाई चाहिँ उज्यालो भएर पानी पर्ला पर्ला जस्तो भएर फेरि त्यो हर्र निस्किहालेको। यो चाहिँ सानो बजार हो इलामको। ओ कतापट्टि जान्छौँ हामी? यतापट्टि हो, यो साइडपट्टि जाँदैछौँ है त हामी। हिजो कताबाट आएको हामी? यता। ए ल, यो चाहिँ इलाम है त मेरो भगवान्हरू। ओ घोडाहरू पनि रहेछ त यहाँ त। के साह्रो चिसो,
के छ र
घोडै घोडाहरू रहेछ नि त यहाँ त। हामी यता आएको हिजो।
होइन नि, फर्केर हो
ए हो, के भयो?
ल चिप्ल्यो क्या,
चिप्ल्यो?
धर न।
ए चिम्टिया माटो रहेछ है मेरो भगवान्हरू, त्यही भएर चिप्ल्यो। हेर्नु त इलामको गाउँहरू जहाँ पनि पस्न पाइन्छ होइन त।
पूर्व अनुमान अनुसार आज पानी पर्ने भयो, अनि हामी चाहिँ यहीँ बस्ने भयो।
हो, आज इलाममा हामी बस्दैछौँ होइन त।
तर यो बत्तीले कुरूप बनाएछ यार।
हो, यो कहाँ छिराउनु पर्ने प्राकृतिक सुन्दरता के मान्छेहरूमा त ज्ञानै छैन क्या। छक्क पर्छु म, कसरी गरी खान्छ भन्छु क्या। ल यो चाहिँ है त कन्याम इलाम।
यहाँ राम्रो रहेछ यहाँ तल है।
हो, आमामा कठ्याङ्ग्रेर हेर्नु न हातहरू। यति मात्रै हो चिया बगान कि जतातता? ए सबै रहेछ नि त है। वा डियर साथीहरू, इलाम हो मेरो भगवान्हरू। ल
माया मिठो मेरो हजुर भित्रको, माया मिठो मेरो हजुर त्यो मन भित्र।
त्यो मनभित्रको मेरो हजुर, त्यो मनभित्रको।
म एउटा कथा भन्छु क्या।
ने यो पऱ्यो नि त। ल टाढोबाट टाढोबाट सुनौँ न कथा ल।
पहिला चाहिँ कलेज पढ्दै थियो क्या इटहरीमा, अनि त्यति बेला 10-12को दसैँ छुट्टीको बेला अनि एउटा सरले चाहिँ इङ्ग्लिस पढाउने सर होला, त्यो सरले के भन्यो भने अब दसैँ र तिहारको एकैचोटि छुट्टी दिन्छ नि त, त्यति बेला के भन्यो भने ल आज जेपिटी प्रोग्राम गरौँ भन्यो क्या।
हो हो हो
जेपिटी भनेको पनि थाहा थिएन मलाई त, अङ्ग्रेजी पढाउने मान्छेले जेपिटी भन्यो। अनि मैले के बुझेँ भने
इङ्ग्लिस वर्ड होला जस्तो लाग्यो।
इङ्ग्लिस होला भन्ने डर लाग्यो त, जे पायो त्यही अरे क्या।
हो
अनि के गर्ने भनेर सबले अनि ल तिमीहरूसँग जे जे कला छ त्यो त्यो गीत त्यही त्यही गर भनेर भन्यो। अनि के गर्ने के गर्ने कसैले के गरेर एकजना राम्री लिम्बुनी केटी थियो, अनि पछि त त्यो अहिले त सिङ्गापुरे लौरीसँग बिहे गरिसकेको छ।
हो
अनि त्यो केटीले चाहिँ के गीत गाएको थियो क्या, अनि उसले गीत गाएको थियो पानी मिठो मेरो हजुर इलामे बजार सहरको भन्ने।
हजुर।
अनि यो गीत आयो भने अनि मैले एकचोटि त्यो के सम्झेँ भने यो गीत जहाँ पनि यो खालको क्या, जहाँ जल सुने पनि मैले आफै गरेँ गाएँ भने त्यो मान्छेलाई चाहिँ म सधैँभरि सम्झिन्छु भनेर सोचेँ क्या म।
हो,
अहिले यो गीत गाइयो, त्यो मान्छेलाई मैले सम्झेँ।
सम्झिहाल्नु हो त्यो इन्सिडेन्ट टाइप्सको। अब तपाईँ र म एउटा गीत गाउनुपर्छ।
त्यो चाहिँ एउटा बाचा जस्तै हो क्या फेरि।
हो, तपाईँ र म एउटा गीत गाउनुपर्छ। त्यो केटीसँग लभ चाहिँ पर्दैछ हो कि होइन अलिअलि?
लामो कथा छ यार त्यो पनि होइन, 2 वर्षको कथा छ भनौँ न।
2 वर्षको।
म चाहिँ अलिक इन्ट्रोभर्ट टाइपको भएर
हो, म जतिको एक्स्ट्रोभर्ट होइन को।
होइन सुन न, बिहान 4 बजी हामी ट्युसन पढ्थ्यौँ क्या, 4 बजीदेखि 5 बजीसम्म पढ्थ्यौँ।
हजुर।
म 11मा पनि पढ्यौँ, 12मा पनि पढ्यौँ क्या, लगभग लगभग 6-6 महिनाको हिसाब पढ्यौँ होला, 6-6 महिना हो कि 4 महिना समथिङ पढ्यो। सँगै बेन्चमा बस्दा पनि बोल्नु चाहिँ बोलिएन क्या फेरि।
मनले चाहिँ रोज्दैछ, बोल्ने चाहिँ रोज्दै छैन होइन त।
बोलिनु चाहिँ रहेन त्यत्रो होइन, त्यो 2 वर्ष पढ्यो, 2 वर्ष पढ्यो नि त, लगभग 4-4 महिना 8 महिना, र पनि एक वचन त बोलियो होला।
हो,
तर लास्टमा चाहिँ मैले फोन गरेको थिएँ त्यो मान्छेलाई, रियल्ली आँटैले फोन गरेको थिएँ साँच्ची।
खरो नि त हाम्रो दर्शन दाइ त।
लास्टमा कस्तो भयो भने 12 क्लियर हो नि त, अनि म चाहिँ अब धरान निस्केको थिएँ, अनि धरानमा पढ्ने विचार गरेको थिएँ, लाउरे त सोचेको थिएन, तर धरानमा पढ्ने भनेको फेरि अलिकति वातावरण मलाई कस्तो लाग्यो भने म अलिक नयाँ ठाउँमा चाहिँ एडजस्ट हुन अलिक गाह्रो लाग्छ।
हो, वातावरणले नै हो,
त्यसपछि ब्याक टु जनता क्याम्पसै पढ्ने भनेपछि त्यो केटीलाई मैले फोन गरेको थिएँ।
म पनि आउँदैछु है भनेर
बाउको नम्बर थियो, बाउको नम्बरबाट कल गरिदिएको मैले।
नम्बर चाहिँ कसरी पाउनुभयो?
नम्बर त मैले कसरी पाएँ हौ, जस मैले जसरी भए पनि नम्बर चाहिँ पाएको थिएँ।
हो, खोजी खोजी
अनि
इलामे सहर गीत गाइदिनु अब।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो, कसी छोरी उतै गर न, कसकी हो छोरी पातली मोरी, लैजाने आँट
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो पातली। उता उता फर्काएर गरौँ न कि यतै? ल। कसकी है छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो।
आँट हाम्रो,
हिमालय चुली त्यो पल्लोपट्टि घर छायो परालले।
त्यो पल्लो गरी भयो लभ डाँडामाथि जाने।
यतै घुमौँ न, मा यति राम्रो ठाउँ छ।
तर मान्छेले त्यो डाँडा भएर मतलब कि त्यहाँबाट पल्लोपट्टि दामी देखिन्छ नि त।
हो, ए हो, लु यताबाट घुमेर जाउँ न त, उताबाट है।
यताबाट यस्तो निस्कौँ न त,
होइन नि, यताबाट जाउँ न, यो राम्रो ठाउँबाट छोड्ने त।
योभन्दा राम्रो माथिल्लोपट्टि जान्छ।
ए हो, लु हिँड्नु।
नमिल्ने के नमिल्ने है, बरु आफ्नै सुरमा हिँड्ने।
हो, आफ्नै।
यसपालि पनि झन्डै त्यस्तो हुन आँटेको थियो नि त, अब हिँडिहाल्यो, अब यहाँ बस्दिहाल्यो, भोलि अब करिडोरको बाटो हुँदै जाने तमोर, तमोरबाट अनि लालीगुराँस हेर्न फेरि चढ्दिने, चढ्दिने, त्यसपछि चाहिँ अनि फेरि गाउँ जाने।
अँ हो हो हो, उकालो। हो, यहाँ त के हो, दोकान हो कि के हो? ल, डस्टबिनहरू, इलामेली डस्टबिन। अहिले चाहिँ तत्कालको लागि हजुर काटेर नराम्रो रहेछ यता।
अलिक नराम्रो रहेछ है,
इलामको डाँडामा छौँ दर्शन दाईसँग। आज चाहिँ यो इलाम
एउटा कविता लेखेर जानु पर्ला जस्तो छ।
कविता लेख्ने दर्शन दाई चाहिँ एउटा कविता लेख्ने रे। फेरि उहाँ चाहिँ मौन कवि हुनुहुन्छ है, मौन कवि।
ओ यार मौन कवि, यो टाइटलै राख्ने होला है।
हो, मौन कवि। खतरा खतरा कविता त लेख्छ तर कसैलाई सुनाउँदैन।
तलतिर जाने, तर उता पल्लोपट्टि राम्रो रहेछ।
तलतिर हो, परतिर राम्रो छ, यता काटेर नराम्रो भएको रहेछ क्या यो चिज।
झन्डा जाँदा के जाने होला र,
जाउँ न एकचोटि, हावाले कपाल उडाएर आउँ न।
सिधा देखिँदैन, त्योभन्दा तलतिर राम्रो छ।
त्यहाँ जाने अनि त्यहाँ जाने नि। अहिले यहाँबाट देखिने दृश्यहरू यो के अरे झन्डा डाँडाबाट चाहिँ देखिने दृश्यहरू यो राम्रो राम्रो गाउँहरू मात्रै छ है। म चाहिँ मक्खै भएँ यो गाउँ।
मलाई एउटा बिग सरप्राइज नि, जाडोले मरिने रहेछ।
भन्नु न। मेरो हात कठ्याङ्ग्रेर यहाँ यस्तो हैरान भइरहेछ। अनि म ठ्याक्क ठाउँहरू चाहिँ थाहा छैन, ठाउँको नामहरू चाहिँ। अनि त्यहाँ चाहिँ एउटा मधेस देखिँदैछ। यो ठाउँहरू हेरेर म मक्खै छु है। अनि 360 डिग्रीमा घुमाउँदाखेरि चाहिँ यस्तो देखिन्छ यो ठाउँ है। ठ्याक्क यो चाहिँ प्रकृतिले नै मिलाइदिएको है दाजु। यहाँबाट हेर्ने जतातता ठाउँहरू, फेरि यो अथाह गाउँ भएको ठाउँ रहेछ है यो इलाम भन्ने चिज। हामी चाहिँ अब अहिले यो ओह्रालो झर्दैछौँ, फेरि परतिरपट्टि जान्छौँ होला अब हामी चाहिँ त्यो अघि आएको बाटोपट्टि। यो तल्लो रुखहरू धुपी हो, धुपी। स्कुल पनि रहेछ है यहाँनिर। स्कुल होइन त त्यो? आज शनिबार हो, स्कुल त छ तर के भन्ने, पानी पर्दैन के हो दाइ, हामी फर्किन्छौँ के हो?
कुन त है।
पाँच थर जानुपर्छ होला अब, के के जाँदैन फिदिम कताबाट जान्छ?
उता हो, हामी आएको यता हो हिजो। अब तर हिजो याद गरेको जाने हौ त्यो डाँडा।
जानु।
भरे उता पुगेर यता सिधै जाउँ न त।
ल डियर साथीहरू, अब चाहिँ हामी यतापट्टि जाँदैछौँ कटेर। यो डाँडामा एकदम बब्बाल सिन आउँछ जस्तो छ यहाँ। यहाँ हामी अब तस्बिर कैद गर्छौँ।
फोटो खिच्नु न।
यहाँ फोटो खिच्नुपर्छ, मलाई त्यही लाग्यो। अब यहाँ हामी एक दुईवटा फोटो खिच्छौँ। यो साइड सबै काटेको छ, यो साइड रहेको छ हरियो, यतातिर चाहिँ हामी फोटो खिच्नेछौँ है त। अब चाहिँ हामी यो साइडपट्टि जम्पिङ गरेर गर्दैछौँ है। वा ओ दा यार, यहाँ फोटो खिच्नुपर्छ त यहाँ खोल्सामा। वा यो त खोल्सामा चाहिँ फोटो खिच्नुपर्छ। हेर्नु त मासतिरसम्म देखिन। औ त्यहाँ नाना त एउटा त चिया टिप्दैछ त, ऊ झऱ्यो।
गएर इन्टरभ्यू लौ न। कुरो खानु पऱ्यो भने।
गफ गफ त गर्नु पर्थ्यो। चियाको मुनाहरू त यस्तै। वा
पुजारी रहेछ।
के हुन्न, आउनु न। ल यस्तो छ है त यहाँको चिया बगान चाहिँ। आउनु त यहाँ फोटो खिच्नुपर्छ यार कसम। यो जतिको सुन्दर ठाउँमा फोटो नखिचेर अन्त कहाँ खिच्ने?
पुजारी छ हौ, सब यो पुजारी रहेछ।
खारो
अनि
खारो चाहिँ मेन चोप्दैन यार, चोप्काएपछि देखिन्छ त।
पठाइन्छ नि त।
ल यहाँ हेर्नुहोस्, यो दृश्य कैद गर्दैछौँ अब हामी क्यामेरामा फोटोको रूपमा है त। अहिले चाहिँ दर्शन दाई त्यहाँबाट गयो। म चाहिँ यो सुन्दरता र सुन्दर ठाउँ हेरेर म छुटिनै मन छैन मलाई है। त्यही भएको हिसाबले म चाहिँ यो डाँडातिरसम्म पुगेर यो दृश्य अवलोकन गर्छु भनेर म चाहिँ यताबाट आएँ। दर्शन दाई त्यहाँबाट फर्क्यो है। म चाहिँ अब यता उकालो निस्किने जमर्को गर्छु। यस्तो बाटो कतै छ कि भन्ने चिज हो है। के यस्तो सिधै डाँडामा निस्किनु मिल्ने हो कि नमिल्ने हो? नानीको के पो भन्छ, कहाँ पर्यो घर, नाम के हो, के पर्यो थर, ओइ ओइ। यस्तो यो यिनीहरू पनि सबै पलाएपछि बब्बाल देखिन्छ होला है। यो कस्तो यिनीहरूले मासतिर त्यस्तो घुम्ने मात्रै हो कि हो, सिधै डाँडामा निस्किनु मिल्छ कि मिल्दैन को? वा मुना, यो पहाडीको गाउँ कुन हो नि? सबै दामीको गाउँ लाग्यो यार म यो इलामतिर गाउँहरू चाहिँ। औ जतातता रहेछ नि त यो साइड त। यो साइडपट्टिको चियाहरू चाहिँ नकाटेको रहेछ क्या, सब बबाल गरेर राखेको, बचाएर राखेको सुन्दरताको लागि होला। आधी काट्ने आधी राख्ने भन्ने खालको। मान्छेहरू हेर्न आयो, डाँठ मात्रै भयो भने त मजा आएन नि त। त्यही भएको हिसाबले होला यो केही भागहरू चाहिँ राखेको होला भन्छु म। यो थुम्कीमा निस्किन चाहन्छु यहाँनिर डाँडामा, तर कताबाट भन्ने चिज हो है। म खोज्दैछु निस्किने ठाउँहरू, तर यो हिँड्नैको लागि बनाएको रहेछ। घुम्ती घुम्ती पर दर्शने के किनिरहेको छ त्यहाँबाट। यो डाँडामा निस्किनु पर्थ्यो। उहाँको चिया टिप्दै हुनुहुन्छ उहाँ। ए ठ्याक्कै यस्तो घुम्ने ठाउँ रहेछ नि त। यहाँ त यता जानुपर्ने एउटा बाटो रहेछ है। चुचुलीमा जान्छु अब म। चियाबारी चियाबारी भएर भयौँ। ए अरू अरू मिल्दो रहेछ नि त्यसरी। पुरा पिकनिक बिछाउँदैछ मान्छेहरू। त्यहाँ गएर चाहिँ नि मासु चिउरामा खानुपर्छ होला है। वाह सीमात, यति राम्रो ठाउँ रहेछ नि। ल हेर्नु है, म यहाँबाट घुमाइदिउँ। यताबाट आएको म है, यता उता यता यता सबै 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 चिया चिया है। यो मैले जहिले जहिले कल्पना गर्ने र पुग्नु मन लाग्ने ठाउँ यो म एउटा आज पुगेर घुम्दैछु म, एकदम रमाइराखेको छु म चाहिँ है। अब चाहिँ म एउटा रिल्स पनि खिचिसकेँ है। अनि यो प्रकृतिको बयान र व्याख्या गरेर त्यो चाहिँ म फेसबुकमा लाउँछु है। अनि अहिले चाहिँ म अब ओह्रालो झर्दैछु। दर्शन दाइ पर छ, दर्शन दाइ बिछोड अलपत्र पर्दैछ होला, उसको माया लाग्छ, म ऊ भएकोतिर जाँदैछु है। त्यहाँ चाहिँ मासु भात पाक्दैछ है।
मजाको कर्लाङ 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 हा हा भनेर यसो कर्लाङ कर्लाङ बजाउँछ तिनीहरू कन्टी है। अब यताबाट झर्दैछु म। आया गोच्यो त मलाई त, बाकुल ठाउँमा त हिँड्नु नआउने पो रहेछ त नि। पातलो ठाउँतिर चाहिँ ठिक छ है। यहाँ माथि चाहिँ नै फोटो खिच्नु पर्थ्यो यार, दर्शन त्यहीँबाट निस्केको कस्तो दुःख लाग्दो। यो डाँडामा खिच्नु पर्थ्यो नि यार। दर्शन दाइ हतार गऱ्यो फर्किनु, खै किन हो, खै के भो खै के भो तिम्रो मायामा बेहोसी बेहोसी भए म, मन पराउनु दोषी भए दोषी भए म, हे मन पराउनु दोषी भए दोषी भए म। अनि कि डियर साथीहरू, म चाहिँ के सोच्दै थिएँ भने नि, पानी मात्रै देखाइरहेको छ नि त गुगलमा त, अनि आज पानी पर्छ होला, यो प्रकृतिको सुन्दरतालाई निहाल्नु पाइँदैन होला मेरो नाङ्गो आँखाले भनेर सोच्दै थिएको। मेरो विस भगवान्ले सुनिदियो क्या सुम्निमा पारुहाङले। ल हे सुम्निमा पारुहाङ, तिम्रो नाति यहाँ घुम्न आएको छ, पानी नपर्देऊ है भनेर भन्दै थिएको। ठ्याक्क त्यस्तै भयो, पानी पनि परेन है। अहिलेसम्म परेको छैन, 10 बजीदेखि देखाइरहेको थियो, अहिले 11 बज्न आँटिसक्यो। धुमिनु चाहिँ धुमिएको छ, तर ठ्याक्कै पानीको गेडाहरू चाहिँ झरेको छैन है त। म खुसी छु, औधी खुसी छु, तर चिसो चाहिँ बहुतै चिसो। धन्न मैले यो लगाएर आएको छु क्या, अनि हल्का हल्का न्यानो भइराखेको छ, तर हात चाहिँ कठ्याङ्ग हैरान भएको छ है। छक्क पर्छु त्यहाँ र त्यहाँ यो कति नै हाइटमा होला र मै कति धेरै डिफ्रेन्स क्या, त्यो चिसोपन तातोपनको। डाँडा पुगेँ, त्यो डाँडामाबाट अघि हामी छुटेको, यो डाँडामा पुग्यो। अब यहाँ तल एउटा साउनीको पसल छ, अनि इलामको चिया छ त्यहाँ। त्यहाँ चाहिँ दर्शन दाइले इलामको चिया किन्ने भन्दै थियो, किन्दैछ होला। म चाहिँ त्यतैतिर जाँदैछु है। हजुरहरूलाई कस्तो लाग्दैछ हौ हाम्रो इलामको भिडियोहरू? तर तपाईँहरूले त कति त स्वयं फिजिकली नै पुग्नु भएको होला, ती तपाईँको आँखाहरू मात्रै नपुगेर तपाईँको चाहिँ नि यत्रो यत्रो बडैमानको बडैमानको ज्यानहरू पुगेको होला। यहाँ चाहिँ नि चेलीबेटीहरू टिकटक बनाउँदैछ है। त्यो बडैमानको बडैमानको ज्यान पुग्नेहरूलाई त त्यति स्पेसल लाग्नु नलाग्नु सक्छ, तर स्वभावैले म चाहिँ बहुतै बहुतै खुसी भएको छु है। अब यहाँ ओहो नाच्न आँटेछ है, पातलो कम्बर मेरो होए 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 भन्दै दर्शन उभिरहेको छ त्यहाँ। दर्शन हेऱ्यो यार, दर्शनै त भन्नु नआउने मेरो दाइलाई यार, दर्शन दाइ भन्नुपर्ने, डिसरेस्पेक्ट त गर्नु नमिल्ने हो है त। अब हामी चाहिँ नि झऱ्यौँ उता। यहाँ दोकान छ, यहाँ किन्ने अरे।
रास्ता त राम्रो छैन नि त फेरि।
ऊ त्यो चोतलुङ जाने नि त भोलि बिहानैदेखि, अनि माथि तिनजोरसम्म पुग्ने अनि फर्किने है। ल त्यसो गरौँ न। यहाँ साउनीले छुर्पी सुर्पी ल्याउनु भएको रहेछ। अब हामी जान्छौँ खाना खाने ठाउँतिर होइन त दाइ? कि डुल्न मन लाग्छ डियर एक्स।
डुल्न पुगेको छैन होइन, त्यस्तो गीत नगाउन यार। त्यो सबै कुरा छोडिएको कुरा हो क्या,
हो सकेको कुराहरू है। तर म चाहिँ यो एउटा कथा जस्तो मात्रै हो क्या।
त्यो चाहिँ उनीहरूको भ्यालु दिए जस्तो होइन।
ओ गीत पो बजायो। सोह्रै आना जसले भन्थ्यो घोडाहरू घोडा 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 तिमी बिना बाँच्नु भन्दा। बजार रहेछ यहाँको, सानो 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 बजार आयो। फुलै तिमी लगाइदेऊ कि शिरमा मेरी
हामी त कन्याम पुग्यौँ हो यति बेला हिजो। ल ल, रिचार्ज पाउँदैन बाबा यहाँ, दुध नहालिकन रिचार्ज
त्यस्तो ब्ल्याक टी भन्छ र
हरियो टी,
के भन्छ
ग्रिन टी चाहिँ छैन?
छ त ग्रिन टी।
हो, त्यस्तै खाइदिउँ न त।
हो त्यो चाहिँ खाऊँ न।
ग्रिन टी खानु हजुर पुग्छ।
कति कति लाग्छ टाइम
अन्डा छिन्दिनौ हजुर?
हँसाउने? टाइम कति लाग्छ?
टाइम पानी उमाल्नुपर्छ भाइ।
ए
उमालिदिउँ न त।
ल म यहाँ
यहाँकै चिया हो नि।
यीकै ग्रिन टी हो त, उहाँ हेर्नु न नि, यतिकै त पकाएर दिन्छु।
ए साँच्ची कति हो यो ग्रिन टी?
ग्रिन टी सस्तो हो, यो ब्ल्याक टी हो भाइ।
यो ब्ल्याक टी हो?
हजुर, त्यो मासतिर हेर्नु न हरियो खोल्छ त।
त्यहाँ अरे हौ, यता यहाँ यहाँ।
ए कहाँ हो यो त हो। ए ग्रिन टी र ब्ल्याक टी दुई खालको हुँदो रहेछ। अनि यो चाहिँ कहाँ
Black tea, original black tea हो त।
कति दाम हो यसको चाहिँ?
त्यसको 400 हो त, घटाएर म दिन्छु नि हेरेर।
400 ग्रिन टी।
हामी चाहिँ यसलाई लग्ने जमरा गर्छौँ बडातिर।
अनि अर्को चिया हुन्छ नि
चिया कस्तो ब्ल्याक टी दुधको खाने
भन्नाले त्यो त्यस्तोमा मिसाउने खालको टी चाहिँ हुन्छ नि।
छ त, त्यो यहाँ मासतिरको पहेँलो जम्मै दुधमा खाने हेर्नु त।
ए यो चाहिँ रहेछ पहेँलो।
मसलावाले खाने पनि छ, यहीँकै अर्थोडक्स चिया बिना मसलाको खान्छु भन्दा पनि छ।
ए हो हो, अर्थोडक्स भनेको कस्तो हुन्छ हेरौँ त।
यो सबै अर्थोडक्स चिया हो, त्यो पढ्नु न नि, तपाईँहरू त पढ्ने मान्छे जान्नुहुन्छ त।
अर्ग्यानिक पनि छ, अर्थोडक्स पनि अरे, अर्ग्यानिक ग्रिन टी कागतीको पो रहेछ त यो त।
कहाँ गते?
हाम्रो मिनी ठुलो फ्याक्ट्री हो,
यो हरियो पत्ता टिपेर चाहिँ आफै बनाउनुहुन्छ कि बेच्नुहुन्छ?
मिनी फ्याक्ट्रीलाई दिन्छौँ। मिसिन फाल्टो फाल्टै हुन्छ नि त, ग्रिन टी बनाउने, ब्ल्याक टी बनाउने।
ए ए
दुधको र ब्ल्याक टी बनाउने चाहिँ एउटै हुन्छ कि।
ए
ग्रिन टी काटिदिन्छु। ग्रिन टी नुन सुगर प्रेसर ग्यास्ट्रिकलाई काम गर्छ।
ए 10 रुपियाँ चाहिँ तपाईँहरूलाई फाइदा राखेर दिने।
दिन्छ, बेच्ने फाइदा राखेर दिन्छ।
तपाईँहरूले बेच्दा चाहिँ कसरी बेच्नुहुन्छ?
त्यसमा हामी 10 रुपियाँ आयो भने दिइहाल्छौँ।
ए बेच्दा पनि फाइदै भएछ।
हामीलाई 100 रुपियाँ ए 50 रुपियाँ केजी दिन्छ नि, नगरले तोक्छ नि त। कहाँ यहाँ आफै तोक्नु पाइन्छ चिया।
कुन नगरपालिका हो यो?
यो सूर्योदय छ
ए सूर्योदय हो।
को यो सुहाङ नेमाङको हो?
होइन,
को?
नितिन
यो काजी त्यहाँको काजी उठेको थियो
काङ्ग्रेसले जित्यो नि नितिन राईले क्या।
ए काजी कागते भन्ने। ए के हो कागतेहरू? त्यो कागत।
एमालेको। सुवाङ त 2 नम्बर क्षेत्र नम्बर यो एक नम्बर।
ए यो एक नम्बरे हो भनेपछि के पो हो त्यो?
नितिन राई हो, पहिला झलनाथ खनाल क्या।
पहिला झरना खदाल थियो एमालेबाट होइन,
ए ए काजीराम कागते।
काजीमान कागते, काजीमान कागते
ए काजीमान हो कि?
को हो नेता हो?
यसपालिको चुनावमा त सबै उम्मेदवारहरू चिन्ने रहेछ, हारेको पनि जितेको पनि लगभग लगभग।
होइन र।
काजीराम कागती कहाँबाट उठेको र त?
यहीँबाट अरे, एमालेबाट अरे,
कोबाट, को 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 कुन पार्टीबाट? ए
कागतेकै मान्छे रहेछ क्या। अनि त्यो कागतेकै रहेछ।
म त वास्तव होइन।
त्यो माटोको चाहिँ यो यस्तो अलिक लामो लामो कपाल भएको हो, नाम चाहिँ के हो त्यसको नाम?
सुदीप।
अँ सुदीप होला। त्यो लास्टसम्म पछ्याइरहेको थियो नि त, लास्टसम्म गनेको हो क्या त्यो।
हो, तपाईँको जस्तै दार्चुला छ नि त बाक्लो।
आइडेन्टिटी हो त्यो। नयाँ खोल्नु हुने?
अर्को पोका भेटाइन हौ,
ओहो घाटा झर्छ क्या हो तपाईँलाई?
यहाँ कालै खाएर जानुपर्छ तपाईँलाई, घाटा झर्छ भने।
लाग्दैन। यो श्रीअन्तु हो, यो अग्लो डाँडा यो हजुर, यो डाँडा अग्लो डाँडा श्रीअन्तु, त्यहाँदेखि पारिपट्टि देखिएको मिरिक सौ।
ए यो डाँडा चाहिँ श्रीअन्तु? हजुर, बादलले ढाकेको।
हजुर होइन, बादलले ढाकेको छैन, यहाँ यतापट्टिको देख्नु।
ए
अनि सौरेनी, पोखरेबुङ, हजुर, अनि त्यहाँदेखि उता पारि देखिएको खरसाङ, अनि उयो त्यहाँदेखि उता बागडोग्रा, त्यो तल मैदान बागडोग्रा, सिलगढी सबै देखिन्छ।
इन्डियाहरू तिनीहरू। खरसाङ। हजुर। ओ इन्डियाहरू।
यो पशुपति हो, यता
कुन चाहिँ?
पशुपति नगर।
पशुपति नगर नेपालको बोर्डर,
ए
ए
नेपाल र इन्डिया, त्यहाँबाट उता इन्डिया
सब देख्ने रहेछ है यहाँबाट चाहिँ।
सबै देखिन्छ।
ओहो।
उता भाइ क्यामेराहरू मार्ने रहेछ आज त।
लु धन्यवाद दिदी।
जाउँ।